र चिनी घोले झै पानीमा नहौ टाढा यो जिन्दगानीमा, माफ गर भुल भए, माफ गर भुल भए, तपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए। घोले झै पानीमा नहौ टाढा यो जिन्दगानीमा, माफ गर भुल भए, माफ गर भुल भए, तपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए। माफ गर भुल भए, तपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार, हामीसँग हुनुहुन्छ लोकगायक सुब्बा थापा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
तपाईँ विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा रुचि राखेर गीतहरू गाइरहनु भएको छ। तपाईँलाई यो गीत गाउने प्रेरणा चाहिँ कहाँबाट आयो?
प्रेरणा भन्दा नि अब हामीले सिक्न त पाएन, अब अरूले गाएको गीतहरू गुनगुनाएर चाहिँ यसो बसी टाइममा फुर्सदमा हाम्रो आदरणीय प्रिय लोकदोहोरी गायक राजु परियार सरको गीतहरू यसो अलिअलि गुनगुनाउँछु।
तपाईँको घर चाहिँ कता पर्यो?
घर मेरो सिन्धुली,
अहिले कहाँ बस्नुहुन्छ?
अहिले मित्र पार्क चाबेल,
मित्र पार्क चाबेलमा बस्नुहुन्छ।
चाबेलमा।
के काम गर्नुहुन्छ?
अहिले अब पहिला, अहिले त सानो यो फल पसल छ, पहिलाको दुःख धेरै थियो, त्यो अब के भन्नु होइन, धेरै दुःख गरेर यहाँसम्म आइयो।
फलफुल पसल कहाँ छ तपाईँको चाबेलमा?
ए पशुपति कलेज अगाडि हाम्रो।
कति वर्षदेखि गरिरहनु भएको छ?
अहिले लगभग 2.5 वर्ष भयो,
2 वर्ष, 2.5 वर्षदेखि।
2.5 वर्ष लाग्यो।
कस्तो चलिराखेको छ?
ठिकै छ भन्नु पऱ्यो। अब यसो
अनि तपाईँ गीतहरू खास गरी कस्तो खालको गीत गाउनुहुन्छ?
मलाई यो एकदम सेन्टिमेन्टल गीतहरू चाहिँ हाम्रो राजु परियार दाईको गीतहरू यस्तो यस्तो चाहिँ अलिअलि गुनगुनाउँछु।
एउटा गीत अहिले गाउन सक्नुहुन्छ?
एउटा गीत राजु परियार, हाम्रो आदरणीय राजु परियार दाईको एउटा गीत गाइदिन्छु म।
गाउनुहोस्।
दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकासैमा वन भयो भन्दिनो, दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यो रे भन्देऊ मायालाई। यस्तो यस्तो गीत, यस्तो यस्तो गीतहरू चाहिँ।
अलि अर्को गीत छ तपाईँसँग कुनै?
अर्को अब अर्को एउटा वाइ दाईको गीत एउटा,
हुन्छ।
न्याउली बरु डालीमा निधायो, तिम्रै यादले बिस्तारा भिजायो, न्याउली बरु डालीमा निधायो, तिम्रै यादले बिस्तारा भिजायो। यस्तै यस्तै गीतहरू साथी
आहा, धेरै राम्रो गाउनुभयो, धेरै राम्रो गाउनुभयो।
कोसिस गर्दैछु।
अनि तपाईँले अहिलेसम्म गीत कुनै ठाउँ गाउनुभएको छैन?
सही चाहिँ त्यस्तो मलाई प्रायः जसो दोहोरी खेल्न, दोहोरी गाउन आउँदैन।
तपाईँलाई कुनै अब चान्स पर्यो, कसैले बोलाउनु भयो भने गीत रेकर्डिङ गर्न त्यस्तो इच्छा छ?
इच्छा चाहिँ धेरै छ सर, एकदम धेरै धेरै इच्छा छ। त्यो चाहिँ
अब इन्द्रेणीहरू अथवा कुनै अब लोकदोहोरीले त्यस्तोले बोलाउनु भयो भने जानुहुन्छ?
जान त जान्छु म, तर दोहोरी गाउनु चाहिँ मलाई आउँदै आउँदैन पहिलाबाट त है।
हजुर, गीत रेकर्डिङ गर्ने इच्छा छ।
एकदम त्यो चाहिँ धेरै धेरै इच्छा छ।
गीतहरू पनि छ कि तपाईँको?
म चाहिँ आफूलाई बनाएको गीत चाहिँ छैन, मैले छैन।
छैन है? स्वर त एकदम राम्रो रहेछ। अर्को एउटा गीत गाउनु त।
अनि तपाईँ धेरै दुःख पाएँ भन्नुभयो, तपाईँको अपरेसन नि गरेको कुरा सुनाउनु भयो, कसरी यो सबै भयो?
पहिला यो खास गरी पहिला ठेलामा फलफुल बेचिन्थ्यो।
हजुर।
त्यही सिलसिलामा अब 8-10 वर्ष गरियो। त्यहाँ ठक्क पेट दुख्नु सुरु भयो। पेट दुख्न थालेपछि अब हस्पिटल जाँदाखेरि अब अपरेसन नगरी नहुने भन्ने कुरो चाहिँ भयो। त्यहाँबाट हाम्रो यो हेल्पिङ ह्यान्ड्समा गएको, त्यहाँ अलि धेरै खर्च लाग्छ भनेर त्यहाँबाट चाहिँ रिफर गरेर मेडिकल कलेजमा अपरेसन गरियो। अनि त्यो मासुको टुक्राहरू के आन्द्राहरू झिकेर फालेर अर्को आन्द्रा हालेर चाहिँ त्यहीँ बस्यो 17 दिन। अहिले
ए 17 दिन नेपाल मेडिकल कलेज सिनामङ्गल अत्तरखेल।
मेडिकल सिना होइन अत्तरखेलमा बस्यो।
हजुर।
17 दिन बस्यो, त्यहाँबाट घर आइयो। त्यहाँबाट अब अलि आर्थिक स्थिति अलिक कमजोरी थियो, बच्चाहरू मसिनो थियो, एउटा 7 वर्षको एउटा 5 वर्षको त्यति थियो। त्यतिमा अब त्यो काम अब भारी काम भयो, त्यसलाई गरेन। त्यहाँबाट चाहिँ अब 1-1.5 वर्ष नबित्दै फेरि अब त्यही हो काम मेरो, अब सिमेन्टी बोक्ने, गाडीको कन्ट्याक्ट लिएर सिमेन्टीहरू गोदाम गोदामलाई झारिदिने, त्यो गर्दा धेरै ज्यान जिउहरू दुख्न थाले। त्यहाँबाट 1-2 वर्ष त्यसलाई छोडेर अलिअलि यसो ऋण सिन खोजेर चाहिँ अनि एउटा सानसानो अहिले पसल लिएको छु, अहिले गर्दैछु फलफुल पसल एउटा सानो सानो एउटा, त्यसै हो।
कतिजना परिवार हुनुहुन्छ?
अहिले हाम्रो 4जना हो, 2 भाइ छोरो, अब श्रीमती, एउटा म भइहालेँ।
अनि छोराहरू कति कतिमा पढ्दै हुनुहुन्छ?
छोरो अब 12 सकेर ऊ चाहिँ अब यहाँको आर्थिक स्थिति धेरै कमजोरी भयो, बुवालाई धेरै दुःख भएर ऊ चाहिँ अब फिलहाल कतारतिर गएको छ। अलिक कान्छो अब 23 वर्ष भयो, यता होटेल लाने भर्खर अलिअलि काम गर्न सिक्दैछ, त्यति नै।
अनि पसलले जे होस् धान राखेको छ।
पसल यहाँ भाडा तिर्नलाई र मलाई खानलाई यसो लगभग यताउति पुगिरहेछ भन्नु पऱ्यो।
अनि घरतिर को को हुनुहुन्छ त?
घरतिर बुवा हुनुहुन्छ, सानिया हुनुहुन्छ, भाइ बुहारी हुनुहुन्छ, त्यति हो।
जीवन के रहेछ जस्तो लाग्यो तपाईँलाई?
जीवन त एकदम यो अमूल्य जीवन हो, तर के गर्नु, दिन दशा लागेपछि अलि दिन दुखी भएपछि अलि जीवन जिउन अलिक गाह्रै परिन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब काठमाडौँको बसाइ राम्रो कि गाउँको बसाइ?
बसाइ चाहिँ खासै भने अब गाउँतिरै राम्रो हो हुन चाहिँ, अब यतै बसियो, सानैबाट यतै आइयो। आमा बित्नु भएपछि लगभग 12-13 वर्षदेखि काठमाडौँ छिरियो।
सानैमा आमा बित्नु भएको
सानै म 11-12 वर्ष थिएँ त्यो बेला, 12 वर्षमा त्यो बेला आमा बित्नुभयो।
12 वर्षको हुँदाखेरि
त्यहाँबाट अलि 5 क्लास पास भएर 6 क्लासमा पढ्दा पढ्दै काठमाडौँतिर चाहिँ भागेर चाहिँ अलि नाजुक स्थितिले गर्दाखेरि काठमाडौँतिर भागेर आइयो। यतै बस्ने यतै गर्ने, दुःख गर्दा गर्दै गर्दा गर्दै एकजनाबाट दुईजना भइयो, दुईजनाबाट चारजना भइयो। त्यहाँबाट यस्तै जिन्दगी चलिरहेको छ अहिलेसम्म, दुःखै जिन्दगी चलिरहेको छ भन्नु पऱ्यो, दुःखै दुःख एकदमै।
दुःखै दुःखमा।
यो चाहिँ
अहिले स्वास्थ्य कस्तो छ त तपाईँको?
स्वास्थ्यको अहिले अब यो ढाड कम्मरहरू दुख्ने, अब अलि भारी गर्ने पेट दुख्ने, अब दबाईहरू बोकेर हिँड्नुपर्छ साथमा, पेट पोल्ने यता दुख्ने, दबाई खाइरहनुपर्छ बेला बेलामा।
अब तपाईँको इच्छा चाहिँ गीत रेकर्डिङ गर्ने।
अब कसैले मिल्यो भने चाहिँ एकदम चाहिँ गीत रेकर्डिङ गर्नु पाए हुने भन्ने कुरो मेरो चाहिँ।
तपाईँ खास गरी तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मलाई त पहिलादेखि मनपर्ने एकदम राजु परियार दाजु हुनुहुन्छ मेरो एकदम अग्रज। उहाँ
उहाँ राजु परियार दाईलाई भेट्नुभएको छ त?
छैन नि, उहाँलाई भेट्नु पाए त झन् म त धेरै खुसी हुन्थेँ गाँठे, धेरै खुसी हुन्थ्यो उहाँलाई भेट्दा धेरै खुसी।
एकदम खुसी लाग्थ्यो होइन?
मैले चाहेको
अनि कसरी फ्यान हुनुभयो त उहाँको?
उहाँको गीत चाहिँ मैले चाहिँ अब 13-14 वर्ष उमेरमै उहाँको गीत चाहिँ आएपछि म त सुनिबसेँ एकदमै। रेडियो थियो गाउँघरतिर पहिला, को कसो घरमा थियो गएर सुन्थेँ।
हजुर,
हाम्रो लमजुङ जिल्लाको दाजुको गीत आएपछि मलाई चाहिँ एकदम चाहिँ आनन्द, एकदम रमाइलो लाग्ने। उहाँको स्वरै अति मिठो, धेरै नै एकदम।
मनैदेखि
उहाँको गीतलाई चाहिँ उहाँकै गीत धेरै जस्तो गुनगुनाउँछु म।
उहाँको के मनपर्छ तपाईँलाई?
उहाँको चाहिँ एकदम त्यो उहाँको एकदम स्वरै राम्रो कि, एकदम स्वरै राम्रो, एकदम मिठा, एकदम राम्रो।
स्वर राम्रो, मिठास।
उसले मार्मिक गीत गाउने, यसो दुःख परेका मान्छेहरूलाई यो गीतले धेरै चाहिँ आँट दिने कि एकदम।
गीत गाउन एकदम तपाईँलाई रहर छ होइन?
एक रहर चाहिँ धेरै रहर छ मलाई चाहिँ।
रहर पुरा गर्न के गर्नु पर्ला त?
अब के गर्नुपर्ने है, अब कता जाने के गर्ने, अब कसैले बोलाएर गीत रेकर्डिङ गर्न लाग्यो यसो गाउने कोसिस गरिदिन्थेँ, ठुलो कुरो त्यही हुन्थ्यो मेरो।
दोहोरी गाउन नि मन छ?
दोहोरी गाउनु त खासै मलाई आउन्न है।
हजुर।
दोहोरी चाहिँ गाएको छुइनँ अहिलेसम्म।
हजुर।
यस्तै अरू गाएको अब आदरणीय दाजुहरूले गाएको गीत भए त्यसै गुनगुनाउने मात्रै मैले चाहिँ।
हुन्छ, तपाईँले एउटा गीत गाउनु पर्यो फेरि।
हजुर, म हाम्रो आदरणीय प्यारो राजु परियार दाजुकै गीत गाउन चाहन्छु। सुरु गरौँ त?
गरौँ।
नुन र चिनी घोले झैँ पानीमा नहौ टाढा यो जिन्दगानीमा, माफ गर भुल भए, माफ गर भुल भए, तपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए, घोले झैँ पानीमा नहौ टाढा यो जिन्दगानीमा, माफ गर भुल भए, माफ गर भुल भए, तपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए, माफ गर भुल भए, तपाई टिपी लैजान्थे मायालाई डालीको फुल भए। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुरलाई धेरै धेरै धन्यवाद। एउटा फेरि आदरणीय राजु परियार दाजुको फेरि एउटा गीत गाउनु गइरहेको छु, डोडा डाँडे दाई। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यौ रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई, माया मार्यौ रे भन्देऊ मायालाई, दुरा डाँडे दाई, माया मार्यौ रे भन्देऊ मायालाई। धन्यवाद।